बीपी राजमार्गसहित यी सडक खण्ड अझै अवरुद्ध छन्। तपाईलाई कुन कुन सडक खण्ड अवरुद्ध छन् भन्ने जिज्ञासा हुन सक्छ, किनकि दशैं नजिकै आइसकेको छ। धेरैलाई आफ्नो घरसम्म जाने मन आतुर होला। आउनुस्, कुन कुन सडक खण्ड अवरुद्ध छन्, कुन कुन सडक खण्ड एकतर्फी रूपमा खुलेका छन् त हामी तपाईलाई जानकारी दिनेछौँ। असोज 11 र 12 को अविरल वर्षासँगै आएको बाढी पहिरोबाट अवरुद्ध सडक तथा राजमार्ग केही खुले पनि केही अझै खुल्न बाँकी छन्, केही ठप्प रहेका छन्। नेपाल प्रहरीले आज बिहान सडक तथा राजमार्गहरूको अवस्थाबारे जानकारी दिँदै काठमाडौँ उपत्यका सहित साना सडकदेखि कतिपय राजमार्गमा समेत अझै सवारी सञ्चालन हुन सकेको छैन। प्रहरीका अनुसार पहिरोका कारण काठमाडौँ उपत्यका अन्तर्गत दक्षिणकाली नगरपालिका 8 स्थित सिस्नेरी सडक खण्ड अझै पूर्ण रूपमा अवरुद्ध छ भने ललितपुरको गोदावरी नगरपालिका 6 स्थित लेले टिका भैरव जाने सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। यस्तै मकवानपुर कुलेखानी मार्खु सडक खण्ड, भीमफेदी कुलेखानी फाखेल काठमाडौँ सडक खण्ड, सिस्नेरी दक्षिणकाली सडक खण्ड तथा कान्ति लोकपथ पूर्ण रूपमा अवरुद्ध छन्। त्यसैगरी काभ्रेपलाञ्चोकमा रोसी गाउँपालिका, त्यसैगरी रोसी गाउँपालिका 11 को, त्यसैगरी 8 को, 12 को सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध छ। त्यसैगरी सिन्धुली सुनकोशी नगरपालिका 2 पनि एकतर्फ सुचारू आएको छ भने त्यसैगरी सिन्धुली गोलन्जो गाउँपालिका 6 अकबरे भीमफेदी पनि एकतर्फतिर सुचारू आएको छ। सुनकोशी नगरपालिका 1 तिरको बाटो चाहिँ बीपी राजमार्ग चाहिँ पूर्ण रूपमा अवरुद्ध छ भने सिन्धुपाल्चोकमा 12 विषय तातोपानी सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध छ। रामेछाप र सिन्धुलीको खुर्कोट हुने बाटो पनि पूर्ण रूपमा अवरुद्ध छ। त्यसैगरी अरणी राजमार्ग एकतर्फ सुचारू भएको छ भने पृथ्वी लोकमार्ग पनि एकतर्फ सुचारू छ। त्यसैगरी पाल्पाको पनि एकतर्फी रूपमा सुचारू भएको छ। तपाईँ घर जाँदै हुनुहुन्छ भने सतर्कता अपनाउनुहोस् अनि कुन सडक खण्ड खुलेको छ भनेर पूर्ण रूपमा जानकारी लिएर पनि जान सक्नुहुनेछ।